सानो नानी पनि खेल्दैछ यहाँ रहेछ। पौडी खेल्ने मान्छेहरू कति धेरै छ भने बाफरे बाफ। दर्शकबिन, म चाहिँ अब यता तेर्सै तेर्सै परसम्म जान्छु गाउँघर घुम्न, त्यसपछि फेरि यतै फर्केर आउँछु। यस्तो गाउँघर घुम्दा चाहिँ मलाई साह्रै मजा रमाइलो लाग्छ। त्यही भएर चाहिँ म चाहिँ बेला मौकामा यसो गाउँघरहरू पनि घुम्ने गर्छु। दर्शकबिन, एउटा यहाँ तल एकजना बज्यू भेटेको थिएँ, एकजना आमा गफसफ गरेँ, बिचरा बुढी मान्छे हुनुहुँदो रहेछ, छोरीकोमा पुगेर आउनु भएको रहेछ। यो बाटोमा साइक्लिङ पनि धेरै गर्दो रहेछ। अघि तल पनि चार पाँचजना साइक्लिङ गर्दै गर्दै आएकोहरू भेटेको थिएँ। अहिले यता पनि साइक्लिङ गर्ने मानिसहरू भेट्यो, बहुत साइक्लिङ गर्नुहुँदो रहेछ यतातिर। दर्शक पनि म चाहिँ माथिल्लो बाटो उता शिवझट्टा जाने बाटोतिर छोडेर म चाहिँ यतातिर लागेँ। अब यहाँ तल पुगेर तल झरेर तल खोला झरेर चाहिँ म के अरे सेउती खोला झरेर चाहिँ फेरि उता विजयपुरतिरै फर्किन्छु दर्शक पनि। अब यहाँ पर पुगेपछि उँधो खोलातिर झर्ने बाटो छ भन्ने सुनेको थिएँ, अब के छ। यहाँ चाहिँ पाइप फुटेको रहेछ दर्शक पनि यहाँनिर। यतातिर त म छिरेको थिइनँ कि
हजुर होइन, घुम्नुपर्छ घरिघरि।
हो, त्यो तलसम्म चाहिँ आएको थिएँ एकपल्ट। भाइको चाहिँ घर कता तल धराने होला है?
मेरो धरान धनकुटा हो।
ए धनकुटा कुन ठाउँ?
मेरो ठ्याक्कै डाँडा बजार।
ए ए ए यता धरान कहिले आएको त?
धरान आएको हजुर 6 महिना भयो।
ए ए ए के ऊ ट्रेनिङ गरिँदैछ?
हजुर हजुर ट्रेन।
ए ए ए कहाँ कुन ट्रेनिङ सेन्टर, कुन ट्रेनिङ सेन्टरको?
हजुर गोर्खा।
ए दर्शक पनि आज शनिबार, यो खोलैभरि खोलैभरि मानिसहरू चाहिँ टन्नै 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 छ। पानी नआएको पनि धरानमा 2-4 दिन भइसक्यो, त्यही भएर पानी एकदम सौलो छ। नुहाई धुवाई गर्ने, पौडी खेल्ने, रमाइलो गर्ने, डुल्ने घुम्नेहरू तल पुछारदेखिको माथिसम्म चाहिँ मैले देखेँ। अब यहाँ माथिसम्म चाहिँ त्यत्तिकै धेरै मानिसहरू होला। म पनि अब तल यो खोलामा झरेँ, यो खोलामा झरेर त्यही खोलाको तेर्सै तेर्सै चाहिँ गएर उता विजयपुरतिर निक्लिन्छु दर्शक। उहाँ हेर्नुहोस्, ऊ पारीको गाउँघरहरू हेर्नुहोस् है, आहा क्या रमाइलो छ। खोला स्वाँ गरेर बग्दैछ दर्शक पनि, खोलाको आवाजै अर्कै छ। आहा साउनमा पानी नपरेको 2 दिन भइसक्यो धरानमा, त्यही भएर चाहिँ पानी एकदम सङ्लो छ। यो तल देखिँदै गरेको चाहिँ सेउती खोला है दर्शक पनि, सेउती खोला। म चाहिँ अब त्यतै खोलातिर झर्दैछु। अब चाहिँ म माथिदेखि धेरै तल झरिसकेँ दर्शक पनि। अब खोलाको छेउछेउ छेउछेउ चाहिँ आइपुग्न लागिसकेँ। खोला स्वाँ गर्दैछ। एउटा यता माथिपट्टि एउटा आएको रहेछ खोला, एउटा चाहिँ पारिपट्टि आएर अब सेउती खोला झर्दैछ दर्शक पनि। सङ्लो न सङ्लो पानी छ, ठुलै छ। अब त्यो खोलाको किनारा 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 भएर म चाहिँ फेरि उतैतिर फर्किन्छु। यो पहाडतिर यसरी सुनसानमा हिँड्दा चाहिँ यसो रमाइलो पनि हुन्छ दर्शकबिन। त्यही भएर बेला मौकामा चाहिँ म चाहिँ हिँड्ने गर्छु दर्शकबिन यसरी। यसपालि म नयाँ बाटो आएको, नयाँ, म यो कहिले पनि आएको थिइनँ यो बाटो। यसपालि नयाँ, म चाहिँ सधैँ गएको ठाउँहरूभन्दा पनि अलिकति नयाँ ठाउँ भयो भने चाहिँ एकदम रमाइलो लाग्छ। त्यही भएर आज चाहिँ म चाहिँ यता माथि शिवझट्टा जाने बाटो रोड छोडेर यता ओह्रालो लागेको दर्शक। तल पौडी खेल्ने नुहाई धुवाई गर्ने मानिसहरू यत्तिकै यत्तिकै यति यत्तिकै छ पारी सेउती खोलामा। जे होस् शनिबारको दिन धेरै रमाइलो गर्छ। आहा माथिदेखि आएको ओह्रालो ओह्रालो झन् त धेरै सजिलो भयो मलाई, गलिँदैन पनि ओह्रालोमा चाहिँ। अब उकालोमा चाहिँ त्यहाँ माथिसम्म निक्लिँदाखेरि असिन र पसिन बाबा कि दुवाई भइसक्थ्यो। अब यता चाहिँ अब त्यस्तो छैन, ओह्रालो भएको हुनाले मलाई सरल एकदम सरल भएको छ। हे ल हेर्नुहोस्, हे क्या मजा भयो हिँड्नु, ल ओह्रालोमा हिँड्नु क्या मजा भयो, ल हेर्नुहोस् त, क्या मजा भयो। अब यहाँ एउटा सानो खोला रहेछ, जुत्ता खोल्नु चाहिँ पऱ्यो भने चाहिँ बडो बिजोक हुन्छ दर्शकबिन, जुत्ता चाहिँ खोल्नु नपरोस् भनेर भनेको। किनार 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 हिँड्दा पनि जुत्ता चाहिँ खोल्नु पऱ्यो भने त बर्बादै भइगयो। ओहो झन्डै चिप्ल्यो बा, बाटो त एकदम चिप्लो रहेछ। अब खोला तर्नुपर्छ।
बाफ्रे बा, एकदम चिप्लो रहेछ। चिप्लो छ है भाइ? कताबाट जाउँ हो? यताबाट त्यता टेकेर पो जाउँ के है? यहाँदेखि यहाँ सर्ट हे हे नचिप्ली नचिप्ली। के माछा मारेको हो भाइ? माथि माछा मारेको हो? माछा मारेको हो? सुनेन। माथि माथि भाइले क्या बुझेन? माछा मारेको हो यसो पार्दै बल्छी लाएर। अब म चाहिँ खोला तरिसकेँ, यता हो खोला। अब चाहिँ म यता लाग्छु। एकजना दिदी कहाँदेखि कहाँ आउँदै हुन्छ ल हेर्नुहोस्। एकजना दिदी, दिदी कहाँबाट आउनुभएको?
माथि गाउँबाट हो, घर यता हो, बजार गएको।
ए घरै यता कि यता हो? ए ए यता त यता यो बाटो बजार जानुहुन्छ?
कोही बेला यहाँबाट तलबाट,
अनि तल यता विजयपुरबाट बजार सजिलो होइन र दिदी?
होइन यता काम हुँदा यताबाट।
ए ल ल ल हस् दिदी, ल धन्यवाद हस्। ल एकजना दिदी गाउँदेखि बजार भर्नु चाहिँ यो बाटो यसपालि जाँदै हुनुहुन्छ रहेछ, नभए तल्लो बाटो सजिलो देखेँ मैले चाहिँ। यता काम परेको हुनाले यो बाटो जानुभएको रे। अब चाहिँ म फाइनल्ली सेउती खोलानिर आइपुगिसकेँ। है दर्शक वृन्द, हो बजरङ्गबली बजरङ्गबली बजरङ्गबली। ए नुहाउने मानिसहरू कति धेरै रहेछ बाफ्रे बाफ। अब म यहाँदेखि चाहिँ उता तल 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 तलतिर झरेर घर फर्किन्छु। अब चाहिँ म सेउती खोला झरिसकेँ। अब सेउती खोलाको बगरे बगर बगरे बगरे जानु भनेको अब जुत्ता खोल्नुपर्छ जस्तो अवस्था छ दर्शकवृन्द। जुत्ता खोल्नु पर्यो भने चाहिँ गाह्रै हुने भयो। खोलाको स्वाँ आउँदैछ, मानिसहरू चाहिँ धेरै खोलामा खेल्ने नुहाइ धुवाइ गर्ने चाहिँ टनाटन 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 रहेछ। अब जुत्ता त खोल्नै पर्ने अवस्था आए जस्तो छ। बाफ्रे बा, जुत्ता नखोली खोला तर्न सकिँदैन जस्तो छ अब। जुत्ता नखोली खोला तर्न सकिँदैन जस्तो छ। बाफ्रे बा। हे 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 हे, अब खोला तर्छु। खोला तरियो, खोला तरियो दर्शक बल्ल बल्ल खोला तरियो, खोला तरियो, खोला तरियो है, खोला तरियो। अब यहाँदेखि चाहिँ कसरी खोला तर्ने होला भन्ने चाहिँ मैले आइडिया लाउँदैछु, आइडिया लाउँदैछु। अब म यहाँदेखि एकैचोटि दर्शक पनि म यहाँदेखि एकैचोटि हाम फालेर पारी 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 पारीतिर चाहिँ जान्छु भन्ने मलाई लागिरहेछ। अब खोला तर्न गाह्रो छ, गाह्रो छ खोला तर्न। अब त्यहाँदेखि खोला तर्न सकिएन। पनि यता पनि खोला तर्नु पर्ला जस्तो रहेछ। गाह्रो छ, गाह्रो छ, जिन्दगीमा गाह्रो छ, गाह्रो छ भइगयो नि। अब म चाहिँ अब यस खोलाको किनारा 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 हिँड्दैछ यहाँका मानिसहरू। म पनि अब खोलाको किनारै किनार किनार किनारै जानु पर्यो। तल बाटो मात्रै छ होला तर्ने। जस यो खोलामा चाहिँ गर्मी भए पनि अलिअलि हावा चाहिँ आउने रहेछ, त्यही भएर अलिअलि शीतल शीतल जस्तो पनि हुने रहेछ। यो खोलामा चाहिँ बाढी नआएको निकै भएछ है दर्शक पनि, त्यही भएर ल्याउ धेरै लागिसकेछ। हेर्नुहोस् बाटोको गति हेर्नुहोस् ल, बाटोको गति हेर्नुहोस्। ए ल हेर्नुहोस् खोला, खोला कस्तो बग्दैछ त। ल हेर्नुहोस्, खोलिदो भन, ओहो खोलिदो भन।
अह यो बाटोमा हेर्नु त है कति मानिस हिँड्दो रहेछ है, डुल्न घुम्न जानेहरू शनिबारको दिन। त्यही भएर चाहिँ यो खोलाको बगरे बगर बगरे बगर पनि मान्छेहरू थुप्रै जाँदैछ। यता यता अगाडिबाट नै आउँदैछ सानो भाइ बहिनीहरू। धेरै जोस जाँगर भएको चाहिँ यस्तै भाइ बहिनीहरू नै हुन्छ। बुढोपाकाहरू चाहिँ त्यति हिँड्दै हिँड्दैन, जोस जाँगर भएकाहरू चाहिँ यी भाइहरू नै हुन्छ। ए
जङ्गल खोला अनि के भन्छ नदीको कसम।
एउटा बहिनीले सायरी भन्दै जाँदै हुन्छ, नदीका कसम खोलाको कसम भन्दै। ए तलतिर पनि पौडी खेला खेलै खेला खेलै छ, खेला खेलै छ। यहाँ पारी पनि पौडी नै खेल्दो रहेछ साथीभाइहरू। हो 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 दर्शक ढुङ्गा तातिएर ढुङ्गाबाट पनि तातै हावा आउनु थाल्यो है, तातै हावा आउनु थाल्यो, तातै हावा आउनु थाल्यो ढुङ्गा तातिएर। यो खोलैभरि खोला थुनेर पौडी खेल्ने मान्छेहरू पनि थुप्रै भेटियो माथिदेखि नै, 3-4 ठाउँ चाहिँ भेटिसक्यो। तल पनि पौडी खेलेको खेलेको रहेछ। मसिनो केटाकेटी लेखेर ठुलो सानो जवान सब पौडी खेल्दैछ। यस खोलामा बाढी नआएको चाहिँ थुप्रै भएछ, पुरै लेउै लेउ छ खोलामा। पौडी त मजाले खेल्दैछ त, बाफ्रे बा। ल हेर्नुहोस् पौडी खेलेको, अरे ल हेर्नुहोस् पौडी खेलेको, ल ल हेर्नुहोस् यसरी पौडी खेल्छ नि। ल हेर्नु त्यहाँ पौडी खेलेको हेर्नु त बाबु केटाकेटीहरू, सानो बच्चाले पानी लगाइदिएछ हौ भनेर। ल हेर्नु पानी लगाइदिएको, ल हेर्नु र पौडी मजाले खेल्दैछ पौडी। ल हेर्नु यहाँ पौडी खेलेको मजाले खेल्दैछ, सानो नानी पनि खेल्दैछ। मजाले खेल मजाले, लु यहाँ मैले भिडियो गरिदिँदैछु। ल ल ल ल ल ल ल ल हेर्नुहोस् न भिडियो के अरे सानो नानी पौडी खेलेको, बुवाको ढाडमा चढेर पौडी खेल्दैछ उहाँनिर। ल हेर्नु, ल ल ल ल ल ल। दर्शकबिन म चाहिँ अब यो भाइ बहिनीहरू पौडी खेलेको ठाउँदेखि चाहिँ अब तलतिर झरिसकेँ। मजाले पौडी खेलेको केटाकेटीहरूले, सानो नानीहरूले, बुवा आमाहरूले चाहिँ खेलाउनु लिएको रहेछ। यो यस्तो ठाउँमा पौडी खेल्दा चाहिँ एकदम डरमर्दो हुन्छ। माथि लेकमा चाहिँ पानी आएर ठुलो बाढी आउनु सक्छ, त्यतिखेर केटाकेटीले थाहा पाउँदैन। त्यही भएर चाहिँ यस्तो ठाउँमा मसिनो केटाकेटीहरू ल्याउँदा चाहिँ अभिभावकले चाहिँ ल्याउनु पर्ने हुन्छ दर्शक पनि। त्यसै केटाकेटीहरूलाई चाहिँ यस्तो खोलामा पठाउनु हुँदैन। माथि लेकमा चाहिँ ठुलो पानी आएर बाढी आएको हुन्छ, केटाकेटीहरूले भाग्नु जान्दैन, बाढी आएको थाहा पाउँदैन। त्यस कारणले सानो केटाकेटीहरू आउँदाखेरि चाहिँ ठुलो मान्छेले अभिभावकले ल्याउनुपर्छ। यहाँको हाम्रो भाइ र बहिनीले लिए जस्तै मसिनो केटाकेटीहरूले ल्याउनुपर्छ। एक्लै चाहिँ छोड्नु हुँदैन, एक्लै छोड्यो भने चाहिँ दुर्घटना पनि घट्न सक्छ। त्यस कारणले चाहिँ अभिभावकले ल्याउनुपर्छ यस्तो सानो केटाकेटीहरूलाई यस्तो खोलामा ल्याउँदाखेरि चाहिँ, नत्र अन्यथा एक्लै सानो बालबच्चाहरूलाई चाहिँ खोलातिर आउनु दिनु हुँदैन, रेखदेख गर्नुपर्छ यो बर्खा मासमा है दर्शकवृन्द। अब यहाँ पनि अब पौडी खेल्ने काम धमाधम रहेछ यहाँ। यहाँनिर पनि नुहाइ धुवाइ गरी पौडी खेली सब पौडी खेल्दै हुन्छ मजाले। ए उता तलतिर नि के के गर्दैछन् मजाले हेर्नुहोस्। यता पौडी खेल्दै गरेको मानिसहरू यता मजाले पौडी खेल्दैछन्, यता मजाले पौडी खेल्छन्। अब यता तलतिर पनि पौडी खेल्दै रहेछन्।
थुप्रो ठाउँतिर पौडी चाहिँ खेल्छ है दर्शकबिन। खोलैभरि खोलैभरि हुँदो रहेछ मान्छे शनिबार त बाफ्रे बाफ, टनाटन हुँदो रहेछ, टनाटन टनाटन टनाटनै हुँदो रहेछ खोलैभरि मानिसहरू त बाफ्रे बाफ। अब यहाँबाट खोला तर्दा चाहिँ अब चप्पल जुत्ता खोल्नुपर्ने अवस्था होला जस्तो छ। दर्शक पनि यो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ, मन पऱ्यो भने एक लाइक गर्न नबिर्सिनु होला। नयाँले हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। शीतल हावा आयो, शीतल हावा आयो, धेरै शीतल हावा आयो अहिले चाहिँ दर्शकबिन, शीतल हावा आयो। अब म यहाँदेखि चाहिँ अब खोला तरेर उतापट्टि जान्छु, तपाईँहरूलाई म एक झलक यतापट्टिको पनि देखाउँछु है त, यतापट्टिको गाउँघरहरू पनि देखाउँछु एकपटक, जङ्गलहरू। यहाँ त्यो पारी खोला तर्ने ठाउँ छ कि छैन, म चाहिँ यता खोलातिर पारीतिर जान्छु। अब आमामा पौडी खेल्ने मानिसहरू त कति धेरै रहेछ त बाफ्रे बाफ, टनाटनै रहेछ, टनाटनै पौडी खेल्ने मानिसहरू त। ल हेर्नुहोस्, यहाँ चाहिँ एकदम राम्रो ठाउँ रहेछ। यो खोला तर्ने ठाउँ चाहिँ यहाँ रहेछ, खोला तर्ने ठाउँ, खोला तर्ने ठाउँ। ए जुत्ता खोल्नुपर्छ है क्या हो, बाफ्रे बाफ, डेन्जर रहेछ त यो त। खोला तर्ने ठाउँ चाहिँ यहाँ रहेछ। पौडी खेल्ने मान्छेहरू कति धेरै छ भने बाफ्रे बाफ, माथिदेखि चाहिँ तलसम्म चाहिँ मान्छेहरू छ दर्शकबिन। माथिदेखि पौडी खेल्ने मान्छेहरू भएको तलैसम्म, तलै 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 तलैसम्म होला। म चाहिँ अब खोला तर्सी सट्ट। यो खोला चाहिँ मैले दुई पटक तरिसकेँ दर्शकबिन, दुई पटक तरिसकेँ। अब हट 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 हे खोला तरेँ मैले अब सट्ट, अब खोला तरिसकेँ दर्शकबिन। अब म चाहिँ अब घर फर्केको है दर्शकबिन। अब यता चाहिँ शनिबार पानीमा पौडी खेल्नु आउनुपर्ने रहेछ, यसपालि चाहिँ खेल्नु आइएन, डुल घुम गरियो। टनाटन मान्छेहरू छ बाफ्रे बाफ, धेरै आउँदो रहेछ पौडी खेल्न यता गर्मीमा बाफ्रे बाफ। ओह यो गर्मीले त पसिनै छुटाइदेला जस्तो छ दर्शकबिन। हो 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 हो। ए मान्छे अब आउँदैछ अझै तलबाट आएको आएको छ पौडी खेल्ने मान्छेहरू होला, पानीमा खेल्ने रमाइलो गर्ने मान्छेहरू चाहिँ अझै तलबाट पनि आएको आएकै छ दर्शकबिन, आएको आइछ, आएको आइछ। हो हो मजाले हिँडे जस्तो भयो दर्शकबिन, एक फन्को घुमिसकेँ म। यहाँ चाहिँ के रहेछ, सानोतिनो होटल पनि रहेछ क्या हो यहाँनिर, सानोतिनो होटल रहेछ यहाँ, तुम्बा सुङ्बा पनि पाउने रहेछ। ल यो पौडी खेल्ने क्रम त माथिदेखि देखेको उँधो उँधो तलतिर पनि उत्तिकै छ, टनाटनै रहेछ हौ बाफ्रे बाफ। दर्शक पनि सेउती खोला घुमघाम गरेर फर्किँदै गर्दा यहाँ तल चाहिँ अब लाखे नाच पनि ड्याङ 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 गर्दैछ दर्शकबिन। यसो लाखे नाच पनि तपाईँहरूलाई मौका पऱ्यो भने देखाउँछु। म चाहिँ यो सिंहदेवी चोकतिर झर्दैछु, यो ठाडै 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 लाखे नाच नाचे जस्तो लाग्दैछ मलाई दर्शकबिन। तपाईँहरूलाई यसो देखाउँछु है त त्यहाँ लाखे नाच्दै नाच्दै कता जाँदै रहेछ क्यार। दर्शकबिन यो चाहिँ नेवार समुदायहरूको चाहिँ यो नागपञ्चमीदेखि चाहिँ यो लाखे नाच निकाल्छ क्यारे मेरो विचारमा चाहिँ।
ओ पर हिँडिहाले दर्शकबिन, देख्न पाइएन। लाखे नाच हिँडिसके, नाच्दै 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 घर फर्केको क्यार लाखे नाच, त्यस्तै लागिसक्यो होला। ए यता पनि एउटा लाखे नाच रहेछ, लाखे नाच तपाईँहरूलाई यतातिरको चाहिँ लाखे नाच देखाउँछु म तपाईँहरूलाई। एउटा लाखे नाच यता गइसक्यो, एउटा लाखे नाच चाहिँ तलतिर जाँदैछ दर्शक। यो तलतिर जाँदै गरेको लाखे नाच चाहिँ तपाईँहरूलाई यसो एक झलक देखाउँछु म। विशेष गरी नेवार समुदायहरूले मनाउँछ यो लाखे नाच। 10-15 दिन जति मनाउँछ जस्तो लाग्यो मलाई। अब एकछिन चाहिँ मलाई पनि थाहा छैन कति मनाउँछ भनेर, तर चाहिँ मनाउँछ। धरानमा पनि लाखे नाच मनाउँछ। ल हेर्नुहोस् लाखे नाच नाचेको दर्शकबिन, यो चाहिँ 15 दिन जति लाखे नाच नाच्छ क्यार धरानमा। ल हेर्नुहोस्, ल हेर्नुहोस् लाखे नाच नाच्दै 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 आउँदैछ उहाँदेखि लाखे नाच परबाट। धरानमा मैले लाखे नाच चाहिँ आजै देखेको, परबाट चाहिँ सुन्ने गरेको थिएँ तर देखेको थिइनँ। आज चाहिँ हो मैले प्रत्यक्ष चाहिँ लाखे नाच धरानमा देखेको। दर्शकबिन यो लाखे नाच कस्तो लाग्यो तपाईँहरूलाई? यो लाखे नाच चाहिँ नेपालको पूर्वदेखि पश्चिम महाकालीसम्म चाहिँ लाखे नाच गर्छ है दर्शकबिन। यो नेवार समुदायहरूले अहिले विशेष गरेर मनाउन थालेको छ नेवार समुदायहरूले। अझै पहाडमा झन् मजाले मनाउँछ र काठमाडौँ उपत्यकामा चाहिँ धेरै राम्रो मनाउँछ लाखे जात्रा। त्यो सहर बजारमा चाहिँ त्यति धेरै मनाउँदैन, त्यही पनि धरानमा 4-5 वर्षदेखि चाहिँ एकदम राम्रो मनाउन थालेको छ लाखे नाच।